कुनै बेला 18 घण्टासम्म लोडसेडिङ हुने हाम्रो देशमा लोडसेडिङको तालिका समेत प्रकाशित हुन्थ्यो। तर अब भने अवस्था फेरिँदैछ। भारतलाई 363 मेगावाटसम्म विद्युत बेच्ने सहमति भएपछि अहिले दैनिक 5देखि 10 करोडसम्मको विद्युत भारतमा निर्यात भइरहेको छ। अघिल्लो आर्थिक वर्षमा करिब 5 अर्बको विद्युत निर्यात भएको थियो भने यो आर्थिक वर्षमा 16 अर्बको विद्युत बेच्ने नेपाल विद्युत प्राधिकरणले फोरकास्ट गरेको छ। यो आर्थिक वर्षमा 48वटा निर्माणाधीन जलविद्युत आयोजनाबाट 800 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिँदैछ र यसपछि आगामी वर्षहरूमा विद्युत व्यापारको परिमाण झनै बढ्ने र यसले नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउनेछ। त्यसो भए अरब देशहरू तेल बेचेर धनी भए जस्तै के नेपाल विद्युत बेचेर धनी बन्न सक्छ त? ल हेरौँ, विद्युत व्यापारले नेपालको अर्थतन्त्रलाई कसरी बलियो र नेपाललाई धनी बनाउन सक्छ त? नेपालमा विद्युत उत्पादनको सुरुवात 111 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968मा 500 किलोवाट क्षमताको फार्पिङ जलविद्युत आयोजनाबाट सुरु भएको थियो। त्यसपछिको 100 वर्षपछि विक्रम सम्वत 2068सम्म आइपुग्दा नेपालमा 650 मेगावाट मात्रै उत्पादन क्षमता थियो भने 2072मा 800 मेगावाटसम्म पुग्यो। 2072को संविधान बनिसकेपछि जलविद्युत विकासको लागि फेभरेबल पोलिसिज र विभिन्न आयोजनाहरू अगाडि बढाइयो र त्यसकारण देशको विद्युत उत्पादन क्षमता वात्तै बढ्यो, जुन विक्रम सम्वत 2078को अन्त्यसम्म आइपुग्दा 2200 मेगावाटसम्म पुग्यो। विक्रम सम्वत 2079को अन्त्यसम्म विभिन्न नयाँ आयोजना पुरा हुनेछन् र उत्पादन क्षमता 3000 मेगावाट पुग्नेछ। अहिलेसम्म हामीले आन्तरिक डिमान्ड धान्न पर्याप्त उत्पादन नभएकाले भारतबाट धेरै विद्युत आयात गर्यौँ। अब भने अवस्था फेरिँदैछ। वैदेशिक लगानी, फेभरेबल पोलिसिज, प्राइभेट सेक्टर र सरकारको बढ्दो लगानीले आशा जगाएको छ। गत आर्थिक वर्ष 24 आयोजनाबाट 735 मेगावाट बिजुली थपिँदा यो वर्ष 48वटा जलविद्युत आयोजनाबाट 800 मेगावाट बराबरको बिजुली थपिँदैछ। अहिले हाम्रो उत्पादन क्षमता वर्षायाममा 2200 मेगावाट र सुक्खायाममा 1800 मेगावाट रहेको छ। त्यसमा प्राधिकरणको आफ्नै आयोजनाबाट 658 मेगावाट विद्युत उत्पादन हुन्छ भने प्राधिकरणका सहायक कम्पनी तामाकोशी र चिलिमेबाट थप 478 मेगावाट उत्पादन हुन्छ। बाँकी 1000 मेगावाटभन्दा धेरै विद्युत प्राइभेट सेक्टरबाट आउने गरेको छ। हाम्रो डोमेस्टिक डिमान्ड अर्थात् देशभित्रको माग 1600देखि 1700 मेगावाट रहेको छ। यो वर्षदेखि वर्षामा हामीलाई विद्युत पर्याप्त भएकाले बाँकी विद्युत भारतलाई बेच्न सुरु गरेका छौँ र हिउँदमा भारतबाट किन्ने गरेका छौँ। यसरी अहिले भारतमा 363 मेगावाट निर्यात गर्ने सहमति अनुसार दैनिक 363 मेगावाट नै निर्यात गरिरहेका छौँ, जसबाट दैनिक 5देखि 10 करोड आम्दानी हुने गरेको छ। गत वर्ष हामीले 4 अर्ब बराबरको विद्युत निर्यात गर्यौँ र आगामी वर्षहरूमा विद्युत व्यापारको परिमाण झन बढ्ने नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको छ। आयातको कुरा गर्दा गत वर्ष हामीले 250 मेगावाट आयात गर्यौँ र यो वर्ष 157.5 मेगावाट गर्ने प्रक्षेपण रहेको छ र यसरी आयात निरन्तर घट्दै जाने र आउने 2 वर्षपछि शून्यमा झार्ने विद्युत प्राधिकरणको लक्ष्य रहेको छ। यो वर्ष नै हाम्रो आयातभन्दा निर्यात धेरै हुनेछ र नेट एक्सपोर्टरको रूपमा चिनिनेछौँ। यो वर्ष 16 अर्बको विद्युत निर्यात गर्दा 10 अर्बको मात्रै आयात गर्नेछौँ र 6 अर्ब नाफामा जानेछौँ। नेपालमा रहेका 6000 साना ठुला नदीबाट 83,000 मेगावाट विद्युत निकाल्न सक्ने क्षमता रहेको छ, जसमध्ये 42,000 मेगावाट इकोनोमिकल्ली फिजिबल छ। अहिले विभिन्न निकाय मार्फत कुल 27,780 मेगावाट विद्युत उत्पादन क्षमता रहेको आयोजनाहरूको अध्ययन, लगानी स्रोत जुटाउने, टेन्डर जारी गर्ने, निर्माण लगायतका विभिन्न चरणमा काम अगाडि बढाइएको छ। त्यसमा प्राधिकरण र उसका सहायक कम्पनीहरूले 2550 मेगावाटभन्दा केही बढी बोर्ड मार्फत सरकारले अघि बढाएका आयोजनाबाट 4950 मेगावाट र भारतीय कम्पनी सतलज जलविद्युत निगम एसजेभिएनले अघि बढाएको आयोजना मार्फत 2079 मेगावाट विद्युत भविष्यमा उत्पादन हुने हिसाब निकालिएको छ। त्यसैगरी निजी क्षेत्रले अघि बढाएका 6366 मेगावाट विद्युत उत्पादन क्षमता रहेका 357वटा आयोजनासँग प्राधिकरणले विद्युत खरिद सम्झौता गरेको छ। देशभर साना ठुला गरी 4642 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन रहेका छन् र योजना अनुसार नै अगाडि बढे निकट भविष्यमा नै हामीले अप्पर कर्णाली, बुढी गण्डकी, तल्लो मन्याङ मर्स्याङ्दी, मुगु कर्णाली र अन्य ठुला आयोजनाहरू देख्न पाउनेछौँ।
आयातको कुरा गर्दा सन् 2023 को जुलाईदेखि एक वर्षको अवधिमा नेपालले 1296 मेगावाट विद्युत बेच्दा 157.5 मेगावाट खरिद गरे पुग्ने, त्यसपछिको वर्षमा वर्षायाममा 1831.6 मेगावाट विद्युत निर्यात गर्दा 103.1 मेगावाट आयात गर्नुपर्ने र सन् 2025 को जुलाईदेखि एक वर्षको अवधिमा वर्षायाममा 2456.4 मेगावाट विद्युत निर्यात गर्दै गर्दा आयात भने शून्यमा झर्ने प्रक्षेपण गरिएको छ। जलविद्युत क्षेत्रमा लगानीको लागि देशभित्र र बाहिरका लगानीकर्ता समेत तयार छन्। अहिले नेपालमा आउने अधिकांश एफडिआई जलविद्युत आयोजनाका लागि आउने गरेको छ। यसरी जलविद्युत क्षेत्रले फरेन करेन्सी रिजर्भ अर्थात् वैदेशिक मुद्रा सञ्चित समेत बढाउनमा सहयोग गरेको छ, जुन अर्थतन्त्रको लागि एकदम राम्रो कुरा हो। एकातिर वैदेशिक लगानी आउँदैछ भने अर्कोतिर आन्तरिक लगानीकर्ता समेत जलविद्युतमा आकर्षित भएका छन्। पहिले हाइड्रो पावरको आइपिओ अन्डर सब्सक्राइब हुने अवस्था थियो र अहिले सबै जलविद्युत आइपिओहरू ओभर सब्सक्राइब हुने गरेको छ। कमर्सियल ब्याङ्क्स, इन्फ्रास्ट्रक्चर ब्याङ्क लगायत एनइए र सरकारले समेत जलविद्युत आयोजनाहरूमा लगानी बढाइरहेका छन्। नेपाल लगानी बोर्डले अगाडि बढाउने अधिकांश आयोजनाहरू समेत जलविद्युतका रहेका छन्। निर्यातको लागि हाम्रो प्रमुख बजार भनेको भारत र बङ्गलादेश हो। भारतमा अहिले पनि अधिकांश ठाउँहरूमा घन्टौँ लोड सेडिङ छ र भएको विद्युत पनि कोल जस्ता वातावरण प्रदूषण गर्ने स्रोतबाट आउने गरेको छ। नेपालको विद्युतले भारतको यो दुईटै समस्यालाई केही हदसम्म समाधान गर्न सक्छ। जुन दरले भारत र बङ्गलादेशको अर्थतन्त्र बढिरहेको छ, त्यसअनुसार विद्युतको माग एकदमै बढ्नेछ र नेपालको लागि ठूलो बजार हुनेछ। अहिले नै नेपालको विद्युत भारत र बङ्गलादेशभन्दा निकै सस्तो र क्लिन छ, जुन दुवै देशको लागि आकर्षक छ। मार्केटमा डिमान्ड पक्कै छ, तर अब कुरा रह्यो राजनीतिक इच्छा शक्तिको। बङ्गलादेश त तयार छ, त्यसमा कुनै समस्या भएन। अब भारतले पनि आफ्नो फाइदा हेऱ्यो भने समस्या नहोला, तर यसको लागि नेपालका उच्च अधिकारी र नेताहरूले द्विपक्षीय सहमति गरेर विन विन मोडलमा जान तयार भए हाम्रो निर्यातको लागि बजार ग्यारेन्टिड हुनेछ र लगानीकर्ता अझै आकर्षित हुनेछन्। साथसाथै विद्युतीय चुलो, विद्युतीय गाडी र उद्योग बढाउन सकेमा देशभित्रको माग समेत बढ्नेछ। उत्पादन र बजारको एकदम राम्रो अवस्था भए पनि केही च्यालेन्जेसहरू अवश्य छन्। राजनीतिक अस्थिरता, पहिरो, भूकम्प, बाढी जस्ता प्राकृतिक प्रकोप, ड्याम साइटमा रहेका स्थानीयको अवरोध, समयमै प्रसारण लाइन नबन्ने जस्ता कुराहरू च्यालेन्जेसको रूपमा अगाडि आउन सक्छन्। यसरी उत्पादन र बजार भयो भने नेपालले अरबौं कमाउने बाटो खुल्नेछ। नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङका अनुसार नेपालले 4000 मेगावाट विद्युत मात्र पनि निर्यात गर्न सक्यो भने वर्षेनी 2 खर्ब रेभिन्यू जेनेरेट हुनेछ।
मैले 400 क्यालकुलेसनै गरेँ भने 4000 मेगावाट मैले बेच्यो भने मेरो 60% लोड फ्याक्टर राख्यो भने मेरो इनर्जी आउँछ। त्यसपछि मैले चार साढे चार पाँच रुपियाँमा बेच्यो भने मेरो करिब करिब 2 खरब पैसा आउँछ।
साथै हामी एलपिजी ग्यासलाई विद्युतीय चुलो र इन्जिन गाडीको सट्टा बिजुली गाडीमा सिफ्ट भयो भने अर्को 2 खर्बको पेट्रोल, डिजेल र ग्यासलाई समेत रिप्लेस गर्न सक्छौँ। यसरी हाम्रो मुख्य आयातको रूपमा रहेको पेट्रोलियम प्रडक्ट क्लिन एनर्जी अर्थात् विद्युतबाट रिप्लेस भई इम्पोर्ट घट्नेछ भने खरबौँको विद्युत निर्यात भई नेपाल नेट एक्सपोर्टरको रूपमा परिणत हुन सक्छ। त्यसरी आयात घट्दा र देशमै उत्पादन भएको विद्युत उपभोग हुँदा हाम्रो जिडिपी पनि कम्तीमा 50%ले बढ्नेछ। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको Hydropower Development and Economic Growth in Nepal नामक रिपोर्टको अध्ययन अनुसार नेपालले इकोनोमिकली फिजिबल विद्युत उत्पादन क्षमताको 20% अर्थात् 8000 मेगावाट जति उत्पादन गर्न सक्यो भने नेपालको गरिबी र ग्रिन हाउस इमिसनलाई कम गर्न, जिडिपी ग्रोथ बढाउन र बाढी नियन्त्रण गर्नलाई ठूलो योगदान गर्नेछ। यस विषयबारे अझै जानकारी चाहनुहुन्छ भने एनइएको एनुअल रिपोर्ट, एडिबीको रिपोर्ट लगायतका रिसोर्स मेटेरियलहरू भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। That's all for today. यदि यो विषयमा तपाईँको पनि केही विचार छ अथवा भिडियोमा केही छुटेको छ भने कमेन्टमा लेखी हामीलाई सेयर गर्नुहोला। This is the Monkey Mind and thank you for watching.